एउटा बेलनाको अर्धव्यास र उचाइको योग 51 cm छ। अर्धव्यास र उचाइको योग, अर्धव्यास र उचाइको योग 51 cm। यसको मतलब are plus H भनेको 51 दिएको। अनि के दियो? बेलनाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफलको फर्मुला, बेलनाको वक्र सतहको formula curved surface area 2 pi RH हुन्छ। अब यहाँ आर एच दुईटै थाहा छैन हामीलाई, कि त आरलाई एक्लो बनाउने अथवा एचलाई एक्लो बनाउने, जेलाई एक्लो बनाए पनि हुन्छ। अनि लगेर यहाँ प्लेस गर्ने, आर र एच पत्ता लाग्छन्। त्यसपछि पत्ता लगाउनु छ टिएसए अनि भोल्युम। बेलनाको पुरा सतहको क्षेत्रफल 2 पाई आर, आर प्लस एच भनेर लगाउनुहुन्छ। अनि आयतनको सूत्र पनि लगाउनुहुन्छ पाई आर स्क्वायर एच। जब आर र एच पत्ता लाग्छन् त्यसपछि त हिसाब सजिलो भइगयो नि होइन। आर र एच त पत्ता लगाउनु छ, त्यो पत्ता नलागिकन अगाडि बढ्नेवाला छैन होइन, सोल्युसन अगाडि बढ्दैन। ल बनाऊ यसलाई सजिलै गरी बनाउनुपट्टि लागौँ। के गर्नु छ हेरौँ। सुरुमा के भनिन्छ यहाँ, के के हो त यसरी चाहिँ गरौँ। के चाहिँ छ त हामीलाई सुरुमा यहाँ बेलनामा भनेर लेखिन्छ। के हो त यो चित्र? बेलना। यहाँ बेलनामा भनेर लेखिन्छ पहिला सुरुमा बेलनामा। बेलनामा के चाहिँ कुरा छ त? अर्धव्यास र उचाइको योग भनेको R plus H is equals to कति दिएको त्यो लेखौँ। के के दिएको हामीलाई? आर प्लस एच दिएको, R plus H is equals to 51 cm। अब यहाँ आरलाई एक्लो बनाए पनि हुन्छ, एचलाई एक्लो बनाए पनि हुन्छ। ल आरलाई नै एक्लो बनाइदिउँ, आर is equals to 51 minus H, यति गरियो। यति गरेपछि के भन्ने? प्रश्न अनुसार के कुरा दिएको छ? वक्र सतहको क्षेत्रफल दिएको छ, त्यो लेखौँ। प्रश्न अनुसार वक्र सतहको क्षेत्रफल भनेको curve surface area, CSA, curve surface area, curve surface area is equals to 3960 cm square, 3960 cm square। अब वक्र सतहको क्षेत्रफलको सूत्र 2 pi RH, 2 pi RH is equals to 3960। अब 2 इन्टु पाईको मान 22/7 राखौँ, 2 इन्टु 22/7। आर भनेको यहाँ 51 माइनस एच छ, 51 माइनस एच छ, इन्टु एच, एच नै भएको is equals to 3960। त्यसपछिको स्टेपमा यो 7 क्रस गर्नुमा जान्छ, 22 र 2 चाहिँ भागमा जान्छन्। यतापट्टि चाहिँ हामीसँग 51 minus h into h is equals to 3960 into 7 into 7 भागा 2 र 22। अब गुणन गरेर खोल्ने 51सँग त्यो एच पनि 51h minus h square is equals to 51h minus h square is equals to कति हुँदो रहेछ क्यालकुलेटर खिचौँ। 3960 इन्टु 7 भागामा 44 गर्नु छ, 630 दियो यसले हामीलाई 630। अबको स्टेपमा माइनस एच स्क्वायर प्लस 51 एच माइनस 630 पनि अगाडि लग्यौँ, 630लाई पनि अगाडि लग्यौँ। अब यो ठुलो पारलाई अगाडि राख्नुको कारण खण्डीकरण गर्दैछौँ। के गर्दैछौँ? खण्डीकरण। खण्डीकरण गर्ने बेलामा ठुलो पारलाई अगाडि राख्नुपर्छ। कुन पारलाई? ठुलो पारलाई हामीले अगाडि राखेर हिसाब गर्नुपर्ने हुन्छ। ठुलो पारलाई अगाडि राखेर हिसाब गर्नुपर्ने हुन्छ। ठुलो पारलाई अगाडि राखेर पढाउनु गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त्यसो भए के हुन्छ त? अब यहाँ माइनस कमन लिइदिने। अब यहाँ माइनस कमन लिएपछि एच स्क्वायर माइनस इन्टु प्लसले माइनस 51 एच माइनस इन्टु माइनसले प्लस 630 is equals to 0।
त्यसपछिको स्टेपमा हेर्नुहोस्, यहाँ माइनस हटेर गयो, माइनस हटेर गएपछि एच स्क्वायर माइनस 51 एच अनि प्लस 630, यो माइनस कता गयो त? जिरोको भागमा गयो, माइनस जिरोको भागमा गएर, माइनस जिरोको भागमा गएर जिरो नै बनायो। त्यसपछि अब खण्डीकरण गर्नु पर्यो, 630लाई टुक्राएर 51 ल्याउनु पर्यो। टुक्र्याएर हेरौँ, 630 3ले जान्छ 210, 3ले जान्छ 70, 7ले जान्छ 10 पटक। कहिलेकाहीँ यहाँ हेर्दा हेर्दै दिइसक्या हुनसक्छ। 51 बनाउनु छ नि, 7 3 21, 3 10 30, 30 प्लस 21 गऱ्यो भने त 51 भइ त गयो नि, 30 प्लस 21 गऱ्यो भने 51 भयो। यो 51 भने कति रहेछ? 30 प्लस 51 भने 30 प्लस 51 भनेको 30 प्लस 21 रहेछ भन्ने बुझ्यौँ हामीले। 30 प्लस कति रहेछ अरे? 21, 30 प्लस 21 प्लस 630 is equals to 0। यति भएपछि एच स्क्वायर माइनस 30वटा एच माइनस 21वटा एच प्लस 630 is equals to 0। अब हेर्नुहोस् यहाँ, अब यहाँ के कमन लिन पाइयो? एच कमन लियो। एच कमन लिएपछि एच माइनस 30, एच माइनस 30, अनि के हो त्यसपछि एच माइनस 30 भयो। अनि फेरि के कमन त त्यहाँ? माइनस 21 कमन, माइनस 21 कमनमा लिइसकेपछि फेरि के हुन्छ यहाँ? माइनस 21 कमनमा लिएपछि एच माइनस 30 नै भयो, is equals to 0। अब एच माइनस 30 एउटा फ्याक्टर, अर्को फ्याक्टर एच माइनस 21 is equals to 0। यहाँबाट कुरो के आउँछ अब यहाँ? अब आइदर अर भयो, आइदर एच माइनस 30 भने पनि 0, therefore h is equals to 30, यो मान्य भयो किनभने पोजिटिभमा आएको छ। अरमा चाहिँ के हो त? एच माइनस 21 is equals to 0, therefore h is equals to यो 21 भयो, यो पनि मान्य भयो किन त पोजिटिभमा आएछ। दुईवटै मान्य भइसकेपछि हेर्नुहोस्, दुईवटै मान्य भएपछि अब के हो त? Are is equals to पनि के हो त? Are is equals to 51 minus h, 51 minus h गरियो, 51बाट एच भने 30 राखेर घटाइहेरौँ एकपटक, 51 minus h is equals to 51 minus 30 is equals to 21 m एकापट्टि, र अर्कोपट्टि पनि दुइटै मान्य भएको हुनाले र आर बराबर 51 माइनस 21 गरेपछि यो 30 पनि भयो। यो दुइटै राख्नु पर्यो, दुइटै राखेर हिसाब गर्नुपर्छ। अब यहाँ चाहिँ दुईवटै मान्य आएपछि दुईवटै राख्नु पर्यो नि, होइन? अब के राख्ने? एकपटक एच बराबर 30 राख्दा are is equals to त्यो एच is equals to 30 m र are is equals to 21 m राख्दा भन्ने यो राखेर हेर्ने एकपटक। यो राख्दा अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र TSA is equals to 2 pi r r plus h, 2 pi r r plus h। मान राखिदिने हो, 2 pi r r plus h, 2 pi r r plus h, 2 into pi भने 22/7 इन्टु are भने 21, अनि 21 प्लस कति 30 राखेको, यहाँ 21 प्लस 30 राखेको, 7ले गर्दा 3 पटक 44 इन्टु 3 इन्टु 51, 7ले 3 पटक 44 इन्टु 3 इन्टु 51, 44 इन्टु 3 इन्टु 51 गर्दा यसले हामीलाई 6732 cm square दियो, होइन? अनि आयतन पनि यसै गरी निकालौँ न यही मानबाट। पहिला आयतन V is equal pi r square h, pi भने 22/7, आर भनेको 21 स्क्वायर, 21 स्क्वायर इन्टु एच भने 30, त्यो राखेर हेरेको पहिला। यसले हामीलाई कति दियो? 22 इन्टु 21 स्क्वायर इन्टु कति छ त 30 भागामा कति छ 7, यो गर्दा 41,580, 41,580 cm cube दियो। यो भयो एच is equals to त्यति र are is equals to त्यति राख्दा यो दुईवटै मान्य आएपछि, दुईवटै मान्य आयो नि, कुनै एउटा मात्रै मान्ने आएको थियो भने एउटामा लगेर राखेर भइहाल्थ्यो। यो दुइटै मान पोजिटिभ आएको हुनाले हामीले एच बराबर 30 र आर बराबर 21 राख्ने एकपटक, एकपटक एच बराबर 21 र आर बराबर 30 राख्ने। अनि त्यस्तै के गर्ने अब हामीले यहाँ भने, त्यस्तै के गर्दैछौँ, त्यस्तै के गर्दैछौँ रे त, त्यस्तै यो त भइगयो होइन, यो कुरा हेरिहाल्नु होला। त्यस्तै अब राख्न खोजेको के अरे हामीले यहाँ, त्यस्तै एच बराबर 21 र आर बराबर 30 राख्दा भनेर गर्छौँ, त्यो पनि राखेर गर्नु पर्यो। पुरा सतहको क्षेत्रफल के आउँछ त यहाँ, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल TSA is equals to 2 pi r r plus h। अब 2 इन्टु पाईको मान 22 अपन 7, आरको मान त्यति बेला 30 राख्ने भनिएको छ। अब फेरि आर भने हामीसँग 21, के अरे आर भने 30 राख्नु छ, आर भने हामीले 30 राख्नु छ, आर भनेको 30 राख्नु छ प्लस 21, र कति दिन्छ यसले, यसले त दशमलवमा दिन्छ पक्कै पनि, 2 pi r r plus h, 2 pi r r plus h। अब 2 के अरे 2 इन्टु 22 इन्टु 30 इन्टु 51 इन्टु 51 भागा 7, यति गर्दा 961 2 pi r r plus h, 96 कति अरे 9617.14 cm square. अनि आयतन पनि पत्ता लाग्छ यसै गरी, आयतन V is equals to pi r square h, pi भने 22 अपन 7, आर भने कति राख्ने भनेको छ 30, 30को स्क्वायर इन्टु एच भने 21 राख्नु छ। यति गर्दा जति आउँछ एकैचोटि निकाल्दै भएको 22 इन्टु 30को स्क्वायर 900 इन्टु 21 भागा 7 गर्नु छ। यो गर्दा 59,400, 59,400 cm cube। यो दुइटै निकाल्यो। देयरफोर टिएसए बराबर पहिले कति थियो, टिएसए बराबर 6732 cm square वा 6732 cm square वा 9617.14 cm square र आयतन बराबर पहिले कति थियो 41,580, 41,580 cm cube वा 59,400 cm cube रहेछ। यसरी दुईवटै दियो भने एउटै मात्र राखेर गर्न पाइँदैन, कहिलेकाहीँ दिन्छ नि त यस्तो, यस्तो पनि दिन्छ नि त हामीलाई,